जुन देशमा रत्नपार्कमा चाउचाउ बेचे जसरी धर्मको व्यापार हुन्छ र हरेक दिन मेरो ढोकामा बाइबल बेच्न आउँछ एउटा मान्छे। यसको अर्थ म कुनै धर्मलाई इङ्गित गरेर कुनै धर्मको झन्डा लिएर बोलिरहेको छैन। म त्यति बोलिरहेको छु, यो देशमा धर्म सबैले आफ्नो धर्म मान्न पाउनु पर्दछ, यो स्वतन्त्रता सबै नागरिकमा छ। तर मेरो गाउँतिर अचेल जात जातमा छुट्याएर धर्मको परिवर्तन गर्ने खेती जो चलिरहेको छ, रत्नपार्कमा अचेल जुन जुन प्रकारबाट बाइबलको व्यापार चलिरहेको छ र धादिङ जिल्लातिर गुम्बा भत्काएर चर्च बनाउने जस्तो खालको अभ्यास चलिरहेको छ, म कुनै धर्मप्रति इङ्गित गरेर कुनै एक धर्मलाई गोली हान्न खोजिरहेको छैन। धार्मिक स्वतन्त्रताको पक्षमा आवाज उठाउँदै गर्दा यो देशमा बोरामा डलर हालेर जसरी जुन प्रकारको धर्म परिवर्तन गर्ने कोसिस गरियो भनियो, आजको दिनमा हामीले यसलाई पुष्टि गर्नु छ कि यो देशले खोजेको व्यवस्था के हो र हामीले नागरिकले चाहेको परिवर्तन कस प्रकारको हो। र अन्तिममा एकजना नागरिकको हिसाबबाट हामी यो देशको सबै परिवर्तनको अभियन्ता, सबै परिवर्तनको साक्षी भएर भन्न चाहन्छौँ कि देशमा जुन प्रकारको परिवर्तन गर्न खोजिँदैछ त्यो परिवर्तन स्थायी प्रकारको, त्यो परिवर्तन हामी आम नागरिकलाई बाँच्न सकिने खालको होस् र देशमा जति प्रकारको अव्यवस्था चलिरहेको छ यो अव्यवस्थाको अन्त्य होस्, हामी यही अपेक्षा गर्दछौँ र मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।